नमस्कार साथीहरू, सेयर सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याउने क्रममा आज पनि एउटा छुट्टै नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म तपाईहरुको साथी गौरव। आज चाहिँ मैले सास ऊर्जाको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यो खुसीको खबर पनि हो। सास ऊर्जाको जसलाई आइपिओ परेको छ उहाँहरूको लागि पक्कै यो खुसीको खबर हो है त। र जसलाई परेको छैन उहाँहरूले पनि भिडियो हेर्नुहोस् र कतिसम्म किन्दा ठिक हुन्छ, कतिसम्ममा र कस्तो कम्पनी हो त्यो तपाईहरुले बुझ्नुभयो भनेदेखि लगानी गर्न तपाईहरुलाई सजिलो हुनेछ है त। र डिमार्टमा आउने कुरा लगभग फिक्स भइसकेको छ, त्यसको बारेमा जानकारी गराउनेछु मैले आजको यो भिडियोमा। साथै मूल्य कतिसम्म पुग्छ त है, 1500 प्लस पुग्ने तपाईहरुलाई थम्बनेलमा जानकारी गराएको छु। पुग्छ कि पुग्दैन, यथार्थ कुरो के हो त्यो पनि मैले तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि सेयर सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो तपाईहरुलाई पहिलो पटक हेर्न र सुन्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। पछि मैले तपाईहरुलाई स्क्रिन सेयर, मेरो ल्यापटपको स्क्रिन सेयर गरेर प्रोस्पेक्टस र तपाईहरुलाई प्रति सेयर आम्दानीका कुराहरू देखाउनेछु र सिडिबी हाइड्रो पावर अनि साथसाथै मैले तपाईहरुलाई सिडिबी हाइड्रो पावर र सिङ्गाटी हाइड्रो पावरसँग तुलना गरेर यो सास ऊर्जाको प्राइस चाहिँ तपाईहरुलाई जानकारी गराउनेछु है त। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला चाहिँ मैले तपाईहरुलाई सास ऊर्जाको बारेमा केही जानकारी गराएँ। सास ऊर्जा कम्पनीले सर्वसाधारणको लागि बिक्रीमा ल्याएको प्राथमिक सेयर आइपिओ यही साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलले यही साताभित्रै कम्पनीको सेयर नेप्सेमा सूचीकरण गराउने जनाएको छ। सेयर सूचीकरण सम्बन्धी काम अन्तिम चरणमा छ। बीचमा दशैं लगायत विविध कारणले सूचीकरणमा केही ढिलाइ भयो। एनआइबिएलएस स्रोतले यो चाहिँ जानकारी गरायो है त, यस्तो भयो भनेर। र साथै यही साताभित्रै कम्पनीको सेयर सूचीकरण हुन्छ भनेर पनि जानकारी गराएको छ। कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपियाँ बराबरको 70 लाख किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 64,40,000 किता सेयर मात्रै सर्वसाधारणलाई वितरण गरेको थियो। कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको सेयर असोज 17 गते बाँडफाँड भएको थियो। ओपनिङ रेन्ज कति होला भन्ने विषयमा थोरै छलफल गरौँ। गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 157 रुपियाँ 43 पैसा रहेको छ। यो अपरिष्कृत विवरण हो, त्यसैले गर्दा यो अनुसार चाहिँ पक्कै नजाला हैन कम्पनी। यसले गर्दा चाहिँ प्रति सेयर आम्दानी पनि 22 रुपियाँ हुन जान्छ। यो अनुसार भन्दा पनि प्रति सेयर नेटवर्थ 135, 76-77 को प्रति सेयर नेटवर्थ 135.11 छ र प्रति सेयर आम्दानी 35 रुपियाँ छ। त्यो अनुसार जान सक्ने सम्भावना छ है। आर्थिक वर्ष 76-77 को 135 रुपियाँ 11 पैसा छ र प्रति सेयर आम्दानी 35 रुपियाँ 31 पैसा छ। त्यसैले गर्दा यसको न्यूनतम मूल्य ओपन हुँदा चाहिँ 135 रुपियाँ 11 पैसा न्यूनतम मूल्य हुन जान्छ भने यसको 3 गुणाले हुन आउने 405 रुपियाँ समथिङ पैसा चाहिँ यसको अधिकतम मूल्य हुन जान्छ है त। र यसको प्रति सेयर आम्दानी पनि 35 रुपियाँ 31 पैसा छ। हुन्छ, मैले तपाईहरुलाई चाहिँ मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यसको प्राइस कतिसम्म पुग्न सक्ने सम्भावना छ भन्ने कुरा त्यो तपाईहरुलाई जानकारी गराउँछु है त। हुन्छ, आउनुहोस् मेरो ल्यापटपतर्फ लागौँ। वास्तविक विवरण अथवा परिष्कृत विवरण अनुसार प्रति सेयर नेटवर्थ 76-77 अनुसार 135 रुपियाँ 11 पैसा छ र प्रति सेयर आम्दानी 35 रुपियाँ 31 पैसा छ र नाफा नोक्सानका कुराहरू यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। यो हजारमा हो है त। र 135 रुपियाँ हुँदा र प्रति सेयर आम्दानी 35 रुपियाँ हुँदा है त कतिसम्म जाला भन्ने आजको विषयवस्तु हो र कम्पनी नाफामा छ कि नोक्सानमा छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ र सेयर क्वान्टिटीमा पनि भर पर्ने कुरा हुन्छ है त। सिडिबी हाइड्रो पावरको यहाँ आर्थिक वर्ष 76-77 को वित्तीय विवरण अनुसार यसको प्रति सेयर नेट हो त 138 रुपियाँ छ र प्रति सेयर आम्दानी 13 रुपियाँ 05 पैसा छ हैन। यो अधिकतम 1415 रुपियाँसम्म पुगेको छ हैन यो कम्पनीको र यसको प्रति सेयर आम्दानी 13 रुपियाँ छ र नेटवर्थ यति छ है त 138 रुपियाँ 79 पैसा। र यसको कुरा गरौँ सिङ्गाटीको वास्तविक विवरण 76-77 अनुसार प्रति सेयर नेटवर्थ 100 मात्रै छ र यसको अधिकतम मूल्य 615 समथिङ पुगेको छ है त। यसको प्रति सेयर नेटवर्थ 100 हुँदा र प्रति सेयर आम्दानी जानकारी गराएको छैन वास्तविक विवरण अनुसार है त। र सञ्चित नाफा नोक्सानका कुराहरू पनि गरेको छैन। आगामी वर्ष प्रक्षेपितमा चाहिँ नाफा नै देखाएको छ र यसको आम्दानी 8 रुपियाँ 9 रुपियाँ गरेर 13 रुपियाँसम्म पुगेको छ। यसको आम्दानी सिडिबीको चाहिँ आम्दानी 11 रुपियाँसम्म पुगेको छ। त्यसको तुलनामा साहस ऊर्जा हेर्नुहोस् त, अपरिष्कृत विवरण 77 अनुसार नै 22 रुपियाँ आम्दानी छ। यो चाहिँ अब लगभग कमर्सियल ब्याङ्कहरूको पनि 20, 22, 15, 17 यस्तै नै हुने गर्छ र प्रति सेयर नेटवर्थ 157 रुपियाँ 43 पैसा छ र अपरिष्कृत हो है। र परिष्कृत नै पनि राम्रो छ, 135 रुपियाँ नेटवर्थ रहेको छ र प्रति सेयर आम्दानी 35 रुपियाँ रहेको छ। यसको तुलनामा सिडिबी यति हुँदा 1415 पुग्यो भनेदेखि यो पनि 1500 प्लस ढुक्क पुग्छ, तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। सिडिबी पुग्नलाई पनि 2-3 महिना लागेको थियो होइन। यो अहिले 1000 प्लस पुगे पनि 2-3 महिनापछि चाहिँ मार्केट राम्रो हुँदा यसको पनि 1500 प्लस पुग्छ। त्यसैले गर्दा बेच्नको लागि हतारिनु पर्दैन र 80-81सम्म होल्ड गर्दा पनि एकदमै राम्रो कम्पनी छ र यसको प्रति सेयर आम्दानी पनि एकदम राम्रो छ, नेटवर्कका कुराहरू पनि एकदमै राम्रो छ। त्यसैले गर्दा यो कम्पनीलाई तपाईँहरूले बेच्दा चाहिँ पछुताउनु पर्ने हुनसक्छ र किन्नेहरूले पनि हेर्नु भएको हुनसक्छ र किन्नेहरू पनि 1000सम्म किन्दा चाहिँ तपाईँहरू घाटामा जानुहुन्न है त। पछि यसले रिटर्न गर्ने छ, पक्कै पनि राम्रो रिटर्न गर्नेछ। त्यसैले गर्दा किन्नेहरूको लागि पनि यो जानकारी गराएँ। हुन्छ, आजको भिडियोमा मैले तपाईँहरूलाई साहस ऊर्जाको यही हप्ता लिस्टिङ भएर कारोबार गर्न सकिने सम्भावना रहेको कुरा जानकारी गराएँ। यो चाहिँ NIBLS क्यापिटलले जानकारी गराएको कुरा नै मैले तपाईँहरूलाई जानकारी गराउँदैछु है त। र यसको प्राइसको बारेमा पनि र होलसेलको बारेमा पनि तपाईँहरूलाई जानकारी गराएँ। कस्तो लाग्यो जानकारी, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।